दुबईमा पहिलोपटक सनातन धर्म बोकेर बागेश्वर बाबा प्रवेश हुँदै नेपाली चेली पुनम यादवले खेलिन् महत्त्वपूर्ण भूमिका।
बड़े ही आत्मीय बहन पूनम यादव नेपाल वाली,
युनाइटेड अरब इमिरेट युएईमा पहिलोपटक धीरेन्द्र शास्त्री यानि बागेश्वर बाबाको दिव्य दरबार लाग्ने भएको छ। उक्त भव्य दरबारमा हनुमन्त कथा वाचन हुनेछ। दुबईमा यसरी भव्य रूपमा हिन्दू सनातन धर्मको प्रचार प्रसार साथै हनुमन्त कथा वाचन तथा भव्य दिव्य दरबार लाग्न लागेको सम्भवतः यो इतिहासमै पहिलो पटक हो। यो एउटा इस्लामिक राज्य पनि हो। बागेश्वर बाबाको दिव्य दरबार मे 22 देखि मे 26 सम्म 5 दिन लाग्नेछ। बाबा बागेश्वरका अनुसार उक्त दरबारमा प्रवेश निशुल्क गरिएको छ। बागेश्वर बाबाले उक्त कुराको जानकारी एउटा भिडियो मार्फत दिनुभएको छ।
दुबई के सभी प्रियजन आत्मीय जनों को हमें बताते हुए बड़ी प्रसन्नता है कि हम 22 मई से 26 मई तक दुबई में रहेंगे। 4 दिन तक, 5 दिन की यात्रा रहेगी, उसमें 3 दिन की कथा होगी, बाकी 2 दिन सबको मिलेंगे, सब कुछ निशुल्क रहेगा,
बागेश्वर बाबाले केही वर्षदेखि हिन्दू सनातन धर्मको व्यापक रूपमा प्रचार प्रसार गर्दै आउनुभएको छ। दिव्य दरबारमा उहाँले मानिसहरूको पर्चा बनाएर चमत्कारिक रूपमा मनको कुरा साथै घरको समस्या पत्ता लगाएर समाधान पनि दिने गर्नुहुन्छ। यो देखेर बागेश्वर बाबाको चर्चा मात्र होइन, आलोचना समेत हुँदै आएको छ। नेपालकी छोरी पुनम यादवको सक्रियतामा हिन्दू सनातन धर्मको प्रचार प्रसार गर्न दुबईमा बागेश्वर बाबाको दिव्य दरबार लाग्न लागेको हो। पुनम यादव माओवादी निकट मधेस प्रदेशकी एक प्रखर एवं स्थापित नेत्री हुन्। उनी केही समयदेखि हिन्दू धर्मको प्रचार प्रसार गर्न सक्रिय रूपमा लागि परेकी छिन्। केही समय अगाडि उनले दुबईका प्रख्यात बिजनेसम्यान डाक्टर भू अब्दुल्लालाई व्यापारिक अध्ययनको लागि नेपाल ल्याएकी थिइन्। दुबईमा आयोजना हुन लागेको दिव्य दरबारमा सबैजनालाई निम्तो दिँदै बागेश्वर बाबाले झुटो प्रचार प्रसारबाट बच्न र दुबईमा बस्ने सबैलाई निशुल्क आफ्नो उक्त दिव्य दरबारमा उपस्थित हुन आग्रह गर्नुभएको छ।
सब कुछ निशुल्क रहेगा। हमारे प्रियजन और बागेश्वर धाम के परिवारजन हमको बुला रहे हैं और आप सबने मिलकर तैयारी की है, तो आपको अफवाहों से बचना है, किसी भी प्रकार का शुल्क फीस नहीं लगना है।